नमस्कार, म सरोज रिजाल साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत गर्दछु। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शुक्रबार बिहान 10 बजेको समाचारपछि सुन्न सकिन्छ। साथै शनिबार बेलुकी 9 बजेको समाचारपछि यो कार्यक्रम पुनः प्रसारणको रूपमा सुन्न सकिन्छ। रेडियो नेपालका मिडियम वेभ तथा एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जबाट यो कार्यक्रम सुन्न सकिन्छ। साथै तपाईको अनुकूल समयमा साहित्य संसार कार्यक्रम अनलाइन radionepal.gov.np, radionepal.gov.np मा लगन गरेर साथै रेडियो नेपालको मोबाइल एप्स डाउनलोड गरेर पनि प्रत्यक्ष रूपमा सुन्न सकिन्छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ साहित्यकार उपन्यासकार डाक्टर पुरण राई। साहित्यकार लेखक डाक्टर राईले एकै पटक विभिन्न 5 विधाका 5 कृति सार्वजनिक गर्नुभएको छ। उहाँको उपन्यास वसन्त ऋतु, कथा संग्रह अस्तु, नाटक लासमाथिको मानवता, कोभिड दैनिकी, डरका बिम्बहरू र विश्लेषणात्मक आप्रवासी नेपाली कवितामा अलंकार विधान एकै पटक सार्वजनिक भएका छन्। आप्रवासी नेपाली कवितामा अलंकार विधान गहन अध्ययनका साथ तयार पारिएको पहिलो शोध प्रबन्ध भएकाले यसको महत्व निकै नै रहेको विज्ञहरू बताउनुहुन्छ। लेखक राईसँग आज हामी रेडियो नेपालको स्टुडियो सिंहदरबारमा उहाँका 5 कृतिमाथि उठेका विभिन्न जिज्ञासामा केन्द्रित रहेर कुराकानी गर्ने कोशिश गर्नेछौं। सर्वप्रथम स्वागत गरौं डाक्टर राईलाई। डाक्टर साहब, स्वागत छ कार्यक्रम साहित्य संसारमा।
धन्यवाद, नमस्कार।
कुराकानीको सुरुवात गरौं तपाईको व्यस्तताको विषयबाट। कतिको व्यस्त हुनुहुन्छ आजभोलि तपाई?
त्यस्तो अति नै व्यस्तता नै त छैन, तैपनि अब यो अहिले भर्खरै प्रकाशित पुस्तकहरूलाई एउटा बजारीकरण गर्ने, सञ्चार माध्यम मार्फत प्रचार गर्ने काममा लागिरहेको छु। अनि अर्कोतिर आफ्नो ड्युटी पनि छँदैछ, त्यसले गर्दा व्यस्तता, सामान्य व्यस्तता चाहिँ छु।
जागिरमा संलग्न भइरहँदाखेरि साहित्यतर्फ तपाई आकर्षित भएको देखिन्छ। कसरी साहित्यतर्फ आकर्षित हुनुभयो तपाई?
यो साहित्य प्रतिको झुकाव मेरो पहिल्यैदेखि थियो, सानैदेखि। स्कुले जीवनमै मैले एउटा कविताहरू लेखेर प्रकाशन गरेको पनि छु, फुटकर कविता। त्यसपछि मेरो 60 सालमा एउटा कविता संग्रह मेरो देशको भूगोल एउटा निस्किएको छ। त्यसपछि क्रमशः साहित्यलाई निरन्तरता दिइ नै रहेको छु। र यो एउटा मेरो गाउँमा चाहिँ साहित्यकारहरू पनि हुनुहुन्थ्यो त्यो बेला, जस्तै त्यहाँको नाम उल्लेख गर्नै पर्छ, मेरै नजिकैको काका हुनुहुन्थ्यो जसराज किराँती, सुरेश चन्द्र राई, रमेश चन्द्र राई, उत्तर कुमार राई, देवविक्रम राई लगायतका साहित्यकारहरू हुनुहुन्थ्यो। उहाँहरूको संगतले पनि मलाई एउटा साहित्यप्रति प्रेरित गर्यो र अर्कोतिर मसँग त्यो साहित्य प्रेमी मन त्यतिखेर सानैदेखि थियो होला जस्तो पनि लाग्छ, किनभने साहित्य लेखन धेरै अभ्यास गरेर पनि, सोचेर कल्पना गरेर पनि धेरै कुराले मात्रै पनि नहुने रहेछ, त्यो आउनै पर्दो रहेछ। त्यसले गर्दाखेरि एउटा साहित्यिक गुण पनि त्यो बेलादेखि नै थियो कि जस्तो लाग्छ। म यही ढङ्गले चाहिँ अनि एउटा साहित्यमा आएँ र यो साहित्यलाई म निरन्तर आजीवन नेपाली साहित्यलाई चाहिँ माया गरिराख्नेछु, लागिराख्नेछु। कति सकिन्छ साहित्य मार्फत देश र समाजलाई उजागर गर्न त्यो म लागिरहनेछु।
अब कुरा गरौं तपाईको समय व्यवस्थापनको कुरा पनि थोरै कोट्याउँ। जागिर सँगसँगै साहित्यमा लाग्नलाई समय कसरी छुट्याउनुहुन्छ, के छ?
यो लेखनमा समयको भूमिका जति महत्त्वपूर्ण रहन्छ, वातावरण पनि त्यति नै चाहिँदो रहेछ। एकातिर जागिरे जीवन छँदैछ, त्यो पनि एउटा इन्टरनेसनल एयरपोर्टमा हामीले त्यहाँ भरै भोलि काम गर्नुपर्छ भनेर भन्नु पाइँदैन, कायम समयमै गर्ने हो, टाइम टु टाइम गर्ने हो। अनि एकातिर त्यो छँदैछ, अनि अर्कोतिर लेखन कार्य चाहिँ एउटा वातावरण पनि मिल्नु पर्दो रहेछ। म कसरी, मेरो एउटा अभ्यास के छ भने जहिले पनि मेरो मन मस्तिष्कलाई चाहिँ एकदम स्वच्छ राख्ने कोसिस गर्छु। त्यस्तो अलिकति नराम्रो, आफूलाई नमन पर्ने अथवा नकारात्मक प्रभाव पार्ने कुनै पनि विषय, परिवेश, साथीभाइ सँग म टाढा रहन्छु र जहिले पनि सकारात्मक सोच यति ठुलो एउटा लेखनमा एउटा शक्ति पनि रहेछ। अनि सकारात्मक सोच जहिले पनि बनाउँछु। त्यसले गर्दाखेरि आफू सकारात्मक भइसकेपछि अरू परिवेश भयो, साथीभाइ भयो, सङ्गत भयो, त्यो पनि सकारात्मक हुन्छ, त्यसले पनि ऊर्जा प्रदान गर्छ। अनि म आफूभन्दा जेठो, आफूलाई सुझाव दिने, प्रेरणा दिने व्यक्तित्वहरूसँग बढी सङ्गत गर्छु। अनि जस्तो त्यस्तो माहौलहरू हुन्छ त्यस्तोमा लगभग जान्न, बढी एकान्तमै बस्ने कोसिस गर्छु। अनि लेखन कार्यलाई कसरी राम्रो हुन्छ त्यतातिर ध्यान दिन्छु। र म एउटा अनौठो कुरो, एउटा जागिरे भएर पनि यस्तो सहरमा बसेर पनि म साधन चलाउँदिनँ। त्यो साधन नचलाउनुको अर्थ छ, पहिला मैले सिकेँ, साधन पनि सिकेँ अनि लिए पनि, अनि त्यसको पनि एउटा कहानी छ त्यो। अनि मैले बिक्री गरेँ, तर साथीभाइहरूले अहिले पनि 8-9 वर्ष भयो त्यो साधन बिक्री गरेर ल्याइदिएको छैन त्यसको शुल्क। अनि मैले चाहिँ पहिलेदेखि, पहिला अलिअलि रहर हुन्थ्यो, अब चढौँ न गरौँ भन्ने चाहिँ गरेँ। तर पछि मैले त्यसलाई जब एउटा लेखन कार्यमा म संलग्न हुँदै गएँ, मेरो 2070 सालमा ब्रिटिस गोर्खा सैनिक साहित्यको इतिहास, डायस्पोरा लाउरे स्रष्टा र कविता, त्यो दुईटा कृतिहरू त्यतिखेर पनि प्रकाशित भएको छ। त्यसपछि यो लेखनको लागि चाहिँ जब साधन प्रयोग गरिसकेपछि साधनलाई आफूले हिँडाउनु पछि, हिँडाउने भनेको त आफैले हो, मस्तिष्कले हो, त्यस कारणले म प्रयोग गर्दिनँ। र जति पनि म हिँड्छु अथवा गाडीमा चढ्छु, आफ्नो लेखनहरू जति हुन्छ, जति मैले सोचेको अथवा लेख्दै गरेको त्यसलाई राम्रो बनाउनलाई म सोचिरहेको हुन्छु। एक्लै प्राय हिँड्छु, धेरै म साथी भाइहरूसँग हिँड्दिनँ। अनि साधन आफूले नचलाएपछि टोटली फुर्सद मस्तिष्कलाई हुन्छ। अनि म सोध्छु, अनि छोटो दूरी छ भने सकिन्जेल हिँडेर हिँड्ने कोसिस गर्छु। अब गाडी चढ्दा पनि अब त्यो आफ्नो एकान्तमा सोच्ने एउटा वातावरण अलिकति प्रभाव पर्छ, त्यसले एक्लै हेर्दै हेर्दै सोच्दै सोच्दै हिँड्छु, यसलाई यसो गर्छु यसो गर्छु भनेर। अनि त्यसले गर्दाखेरि पनि यो लेखनलाई चाहिँ सपोर्ट हुन्छ। 7 घन्टाको ड्युटी हो त्यो गर्छु, र त्यस पछाडि जति पनि समय हुन्छ म लेखनको जति पनि विषयहरू छ तिनीहरूलाई चाहिँ म सोचिरहेको हुन्छु।
त्यो जुन सकारात्मक ऊर्जाको कुरा गर्नुभयो तपाईँले, त्यो ऊर्जा तपाईँको यो कृतिहरूमा पनि प्रतिबिम्बित भएको पाउँछौँ हामीले?
यो यसको प्रेरणा अवश्य छ। अनि यहाँ सबै लेखनहरू चाहिँ कस्तो छ भने यो पाइन्छ, त्यो मेरो जति पनि सकारात्मक ऊर्जाहरू छ पाइन्छ। यहाँ हरेक मान्छेको जति पनि छ नि अहिले जस्तो छ एउटा मान्छेले भोगिरहेको दैनिकीहरू, जीवनका दुःख पीडा कहानीहरू त्यो उल्लेख गरेको छु। र ती हरेक पात्रहरू चाहिँ छन्, नकारात्मक पात्रहरू छन्, तर त्यो सकारात्मक पात्रहरूलाई प्रभाव पार्नको लागि र त्यसले मान्छेले पढिसकेपछि, यो कृति पढिसकेपछि सब स्वयं त्यो पाठक पनि पोजिटिभ हुन्छ भन्ने लाग्छ क्या। त्यसले गर्दाखेरि मेरो यसमा जुन सकारात्मक स्रोतबाट प्राप्त गरेको मेरो एउटा बानी भनौँ, ऊर्जा भनौँ, यसमा मैले प्रतिबिम्बित भएको छ भन्ने लाग्छ।
मैले यो प्रश्न किन पनि राखिरहेको छु भने पछिल्लो समय हामी कस्तो देख्न सक्छौँ त कृतिहरूमा कसैलाई गाली गरिदिने अथवा कुनै व्यवस्थामाथि धारे हात लगाइदिँदाखेरि क्षणिक चर्चाको हिसाबले अगाडि बढ्ने र त्यसले चाहिँ दीर्घकालमा खासै कुनै पनि प्रभाव पार्न नसक्ने जस्तो पनि हामी कृतिहरू निस्किरहेको देख्छौँ। तर त्यसैलाई सकारात्मक पाटोबाट हेरेर सकारात्मक ऊर्जा दिने खालका कृतिहरू यदि निस्किने हो भने त्यसले त समाजमा दीर्घकालीन छाप पार्न सक्छ नि भन्ने हो।
एकदमै हो। साहित्य आफैमा ठाडो बोली ठाडो प्रस्तुति हुँदै होइन। साहित्यमा भाव भावना हुनुपर्छ, अर्थ हुनुपर्छ, त्यसमा मानिसभित्रको एउटा गम्भीर चेतना पनि हुनुपर्छ। साहित्य आफैमा यस्तो हो, त्यसलाई पढिसकेपछि, त्यसलाई ग्रहण गरिसकेपछि जसरी चाहिँ एउटा मान्छेभित्रको एउटा कुनै पनि वस्तुको एउटा स्वाद अथवा छाप रहिरहन्छ नि, साहित्यले चाहिँ त्यो दिनु पर्यो। जस्तै ठाडो गाली गर्नु साहित्य होइन, विरोध गर्छ साहित्यले, तर भाव अर्थमा विरोध गर्छ।
अब हामी कुरा गरौं तपाईको उपन्यास, यो पहिलो उपन्यास वसन्त ऋतु।
एकदमै हो, पहिलो उपन्यास।
यो वसन्त ऋतु कस्तो उपन्यास हो, यही प्रसंगबाट अगाडि बढौँ न।
यो नितान्त सामाजिक उपन्यास नै हो। अब समाज नै साहित्यको महत्त्वपूर्ण स्रोत हो, प्रकृति पनि हो, तर हरेक कुरालाई भोग्ने भोक्ता भनेको हामी समाज नै हो र सामाजिक उपन्यास हो। यसमा चाहिँ विशेष गरेर एउटा जात जातिको, हाम्रो जाति जात जातिहरू विभिन्न खालका जात जाति छन्, त्यो आफैमा हामी सुन्दर एउटा सौन्दर्यपूर्ण समाज भन्छौँ, अनि तपाईँको चाहिँ नि विविधता युक्त भनेर भन्छौँ। त्यो भनाइरह्यो, तर त्यसको व्यवहारमा अब छैन। त्यसले त्यही कारणले जातीय विभेदको कारणले, जातीय चाहिँ छुवाछुत आदि इत्यादि कारणले गर्दाखेरि समाजमा एकदमै ठुल्ठुलो घटनाहरू घटेका छन्। केही घटनाहरू यो मैले उपन्यास 3 वर्ष अगाडि नै लगभग मैले लेखिसकेको छु र त्योभन्दा पछाडि यसलाई परिमार्जन गर्ने कुराहरू आयो। अनि जति मैले अगाडि 3 वर्ष अगाडि यो उपन्यास मैले लेखेँ, आज 3 वर्ष पछाडि प्रकाशित त भयो, तर यो उपन्यासले समाजका विभिन्न घटित घटनाहरू, त्यसपछि घटेको घटनाहरू पनि यो उपन्यासमा देखियो। जस्तै मैले यहाँ एउटा श्रमदानको कुरा गरेको छु, श्रमदान मार्फत विकास गर्न सकिन्छ सानोतिनो भन्ने गरेको छु। त्यो चाहिँ धरानको नगरपालिकामा देखियो। त्यसै गरेपछि अन्तर्जातीय विवाहको कारण यो उपन्यासमा पनि घर जलाइएको छ। अब त्यतिखेर अनि मान्छे भागा भएको छ। त्यो घटना पछि पश्चिमतिर घट्यो। अनि त्यस्तै अब विभिन्न बाहिरबाट हामीले आफ्नो गाउँठाउँलाई के सहयोग गर्न सकिन्छ भनेर मैले विशेष गरेर स्वास्थ्य क्षेत्रमा मैले त्यसलाई चाहिँ प्रस्तुत गरेको छु एउटा स्वास्थ्य शिविरको। त्यो हिजो आज मेरै खोटाङमा चाहिँ 9-10 वटा वाडामा चाहिँ अहिले बेलायतवासीहरूले खोटाङ्गीहरूले चाहिँ त्यो गर्दैछ। अनि यो कति समाजको घटनाहरूसँग मिलिरहेको कारणले पनि यो समाजको पक्षमा छ, यो सामाजिक उपन्यास भयो। र यसमा कसरी चाहिँ यसमा टुङ्गिएको छ भने त्यो अलिकति मार्मिक जस्तो पनि छ। त्यहाँ फुलहरू रोपिन्छ, दुईटा एउटा पार्क हुन्छ, अन्तिममा पार्क बन्छ, त्यसपछि फुलहरू रोपिन्छ, तर त्यो फुलहरू फुल्दैन। त्यो फुलहरू 123 जातको एउटा पार्कको आधा भागमा रोपिन्छ, तल्लो भागमा 125 जातका फुलहरू रोपिन्छ। त्यहाँ विभिन्न भाषा भाषीलाई प्रतिनिधित्व हुने गरी, जात जातिलाई प्रतिनिधित्व हुने गरी त्यो फुलको नाम लेखिन्छ। त्यो फुलहरू संस्कृतिलाई, जाति संस्कृतिलाई प्रतिनिधित्व गर्ने खालका हुन्छन्। फुलहरू रोपिएकै छ तर फुलहरू फुल्दैन। फुलहरू कतिखेर फुल्छ भन्दाखेरि जाति विभेद अन्त्य भई सबै जातिहरू समान हुन्छ, ताकि एउटा राईले एउटा परिवारको चाहिने घरमा बुहारी माग्नु जानु पर्यो, तपाईँको एउटा शर्माले चाहिने सार्कीको घरमा आफ्नो बुहारी माग्नु जानु पर्यो अथवा छोरी दिन सक्नु पर्यो, त्यो बेला मात्रै फुलहरू फुल्छ भनेर टुङ्गिएको छ।
यो वसन्त ऋतु यो राख्नुको केही विशेष अर्थ छ?
यो वसन्त ऋतु
जस्तै अघि फूलको कुरा त गर्नुभयो, 125 विभिन्न फूलका प्रजातिको कुरा गर्नुभयो तपाईँले, विशेष केही छ त्यस्तो?
यसको यो विशेष गरेर वसन्त ऋतु, यसलाई वसन्त ऋतु एउटा वसन्त उपन्यासको प्रमुख पात्र, ऋतु पनि प्रमुख पात्र हो, नायक नायिका हो हाम्रो चाहिँ प्रचलित भाषामा भन्दा। अनि यो दुईटा जो पात्रहरू छन् यो सँगसँगै यो वसन्त र वसन्त ऋतु भन्ने पनि एउटा मौसम पनि आउँछ, फेरि मौसम भन्ने नाम पनि छ, स्वयं एउटा मौसम पनि आउँछ। अनि जब यो वसन्त ऋतु आएर त्यहाँ एउटा उनीहरूको एउटा त्यहाँ एउटा व्यक्तिगत जीवनलाई पनि उनीहरू सदाबहार बनाएको छ र उनीहरूले एउटा परिवर्तनमा लडिरहेको अभियानलाई पनि कोसिस गरेको छ। र त्यो चाहिँ जसरी चाहिँ वसन्त ऋतु भनेको चाहिँ एउटा परिवर्तन भइरहेको छ, जस्तै ऋतु घुमेर आइरहेको छ नि, हो यसरी चाहिँ परिवर्तनको लागि चाहिँ घुमेर आइराख्नुपर्छ। ऋतु जो आएर सारा हरियाली बनाएर जान्छ, त्यो सकिन्छ, फेरि आउँछ। अनि त्यही ढङ्गले चाहिँ यो ऋतु वसन्त ऋतुलाई त्यही ढङ्गले ऋतुसँग पनि तुलना गरेको छु। र स्वयं वसन्त ऋतु त्यो एउटा सामान्य जीवन भोग्दै जाने पात्र पनि हो र त्यही पात्रहरूको जीवनलाई वसन्त ऋतु जो चाहिँ हाम्रो ऋतु चक्रमा आउने घुमेर आउँछ त्यसले पनि त्यहाँ चाहिँ उजागर गर्छ।
अब फेरि पनि हामी प्रसंगलाई जोडौं, अर्को कृतितर्फ जाउँ, अस्तु कथा संग्रह। यो अस्तु के हो खासमा?
अस्तु एउटा मानिस मरिसकेपछि उसको एउटा अस्तु सेलाउने भन्छ नि, त्यही अन्तर्गत नै हो यसको अर्थ। अस्तु जे छ हाम्रो सामाजिक प्रणालीमा अस्तुको अर्थ त्यही नै हो कथामा पनि। अब यसमा चाहिँ विशेष गरेर मेरो 8वटा कथाहरू छन्। ती कथाहरूलाई चाहिँ एउटा चरममा पुगेर एउटा निष्कर्षमा लाने काम चाहिँ भाइरसले गर्छ। यो अलिकति फरक प्रयोग भएको छ, सबै कथाहरूलाई भाइरसले गर्छ। अनि यो अस्तु कसरी भएको छ भने यो कोभिड भाइरस सँगसँगै जोडिएको छु यो अस्तुलाई। जसरी मान्छेले गाउँलाई छोडेर हिँड्छन्, उजाड हुन्छ गाउँ, अनि पछि अन्तिममा आफ्नो थाथलो जन्मथलो भन्छन्, त्यहाँ पितृहरूको बास हुन्छ, पितृहरूको आशीर्वाद हुन्छ, खोला नालाले पनि त्यहाँ सहयोग गर्छ भनिन्छ नि, आफ्नो जस्तै आफ्नो जन्मेको देश, जन्मेको गाउँ, अनि सबै त्यो गाउँ उजाड हुन्छ, तर एकजना मान्छे सम्पन्न भएर पनि बस्छ ऊ आफ्नै गाउँमा। अनि बसेर पछि सारा महामारीले गर्दा दुःख पाउँछ, अनि मान्छेहरू फर्किन्छ त्यही गाउँमा, सबैले अस्तु ल्याएर फर्किन्छ त्यो ठाउँमा। अनि त्यो जो बसेको छ उसको सन्तानै रित्तिन्छ, तर उसले अस्तु ल्याएर त्यहाँ विसर्जन चाहिँ गर्छ। अनि त्यहाँ चाहिँ एउटा उसले चाहिँ के दिन्छ भने आफ्नो थाक थलोलाई बस्नुपर्छ भन्ने सन्देश दिएको छ। अनि त्यो अस्तु चाहिँ उसको गाउँमा लगेर सेलाएको छ, त्यसको पनि अर्थ छ होइन।
भनेको देश प्रेम अथवा आफ्नो गाउँ फर्किनुपर्छ है, गाउँलाई माया गर्नुपर्छ भन्ने खालको सन्देश दिन खोज्नु भएको।
यो देश प्रेम, संस्कृति प्रेम र आफ्नो जन्मेको ठाउँको माटोप्रतिको प्रेम, यो प्रेम बिना चाहिँ सम्भव छैन कि जहाँ पनि संसारमा हामी जबसम्म प्रेम मार्छौँ नि अनि हामी मर्छौँ, अथवा हाम्रो चाहिँ अब अर्थ समाप्त हुन्छ। यद्यपि त्यो बुढो मानिस हुनुहुन्छ त्यहाँ बस्छन्, त्यो बुढो मानिस त्यो गाउँमा नबस्ने, फेरि अरू फर्किनेवाला थिएन, उसैको कारणले फर्किन्छ र सबै मर्नु पनि सक्थ्यो क्या।
यो प्रेम के रहेछ? साहित्यमा प्रेमको प्रयोग धेरै भएको पाउँछौँ हामी।
यो प्रेम भनेको मलाई लाग्छ यसको ठ्याक्कै परिभाषा छैन, यो मान्छेको आत्माबाट प्रकाशित हुने, एकले अर्कोलाई गर्ने अब आस्था, विश्वास, आशा, भरोसा होला। अनि प्रेम भनेको सबैभन्दा प्रेमले चाहिँ मान्छेलाई एउटा सकारात्मक सम्बन्ध स्थापित गर्छ र त्यसले चाहिँ अब दुईजनाको सम्बन्धलाई कालजयी बनाउने काम गर्छ। प्रेमले प्रेरणा पनि दिन्छ भन्ने लाग्छ। अनि यी कुराहरू चाहिँ चाहिन्छ। जस्तै प्रेम एउटा साहित्य पढ्नु भनेको एउटा आफ्नो भित्र आत्माबाट कुनै पनि अक्षरहरूले दिएको अर्थसँग विश्वास पनि बढाउनु हो, प्रेम गर्नु हो।
भन्ने लाग्छ।
अब फेरि अर्को तपाईँको कृति लासमाथिको मानवता, यो नाटक मार्फत दिन खोज्नु भएको सन्देश के छ, यसको बारेमा पनि थोरै कुराकानी गरौँ न।
यो लासमाथिको मानवता मेरो नाटक संग्रह हो र यो नाटक लेखनको कृति पनि यो पनि पहिलो कृति नै हो। अब यसमा विशेष गरेर अहिले मान्छेभित्रको मानवता कमजोर हुँदै गएको, जेमा पनि आफ्नो स्वार्थलाई स्थापित गर्ने, अरूलाई मर्कामा बनाउने अथवा शोषण गरेर हुन्छ, के गरेर हुन्छ, हरेक कुराहरू चाहिँ आफ्नो लागि मात्रै गर्ने, त्यो दृष्टिकोणले एउटा मानवता कमजोर भएको, त्यसले जो मानवता कमजोर भएको कारणले जो चाहिँ पीडित वर्गहरूलाई परेको पीडा चाहिँ यहाँ उजागर गरिएको छ र त्यो स्वार्थी अथवा मानवताहीन मानवहरूमाथि चाहिँ यहाँ व्यङ्ग्य गरिएको छ। त्यो व्यङ्ग्य यति छ, हाँसो नभएर त्यहाँ व्यङ्ग्यभित्र पनि एकदमै दुःख छ अथवा व्यङ्ग्यभित्र पनि बडो ठुलो त्यो व्यक्तित्वप्रतिको एउटा बेइज्जत छ क्या, ताकि उसले चाहिँ ओहो यो त गरे अब गर्नै नहुने रहेछ भन्ने खालको सन्देश पनि छ। अनि अब लासमाथिको मानवता यो एउटा नाटक हो। अब यसमा चाहिँ विशेष गरेर यसमा पनि एउटा महिलाले अब एकदमै एउटा नमिठो एउटा तिक्त पीडा भोगेको छ, अत्यन्त अन्यायमा परेको छ र उसले न्याय त लास्टमा पाउँछ, तर मरेपछि न्याय पाएको जस्तो देखिन्छ क्या। अब जब ऊ गाउँमा कसैको चाहिने कसैको प्रेम जालमा फसिन्छ, तर त्यो चोखो प्रेम नै गरेको हुन्छ, त्यसमा पनि द्वन्द्व छ। तपाईँको एउटा परम्परावादी वर्ग र अलिकति आधुनिकवादी वर्ग बीचको द्वन्द्व छ। त्यो द्वन्द्वको चपेटामा एउटा महिला पर्छ, ऊ चाहिँ दलित हुन्छ। र पहिला पहिला पनि मैले सुन्थेँ गाउँमा जब चाहिँ एउटा महिलाहरू जो चाहिँ निसहाय छ, उसको आफन्तहरू कम छ अथवा छैन, त्यस्तो महिलाहरूलाई चाहिँ नि अब अहिलेको भाषामा भन्ने हो भने चाहिँ त्यो बेला बलात्कार होला गर्ने, अनि त्यसपछि उसलाई झुन्डाएर मार्ने भन्ने सुनिन्थ्यो पहिला पहिला पनि। अनि त्यो अहिले भनेको अहिले पनि छ, महिलाहरूमा कति छ, उनले बाहिर भन्नु सक्दैन। अनि एउटा अबोध महिला त्यसरी एउटा प्रेम जालमा पसेर बिग्रन्छ भन्दा पनि उसलाई त्यो खालको गाउँ छोड्नुपर्ने बाध्यता हुन्छ, ऊ छोड्छ, कोहीले सर्नाको आउँछ, त्यसमा पनि अर्कै चाहिँ नि तपाईँको समस्या अथवा कठिनाइ दुःख भोग्नुपर्छ, लास्टमा उसले मर्नुपर्छ।
दुरुपयोग गरिन्छ।
मरिसकेपछि उसको प्रेमी त पाउँछ, प्रेमीले साँच्चै माया गरेको हुन्छ, अब कम्युनिकेसन हुँदैन शिक्षाको कारणले गर्दा, शिक्षाको कारणले त्यस्तो हुन्छ। लास्टमा ऊ भेट्छ, भेट्नु चाहिँ अनि भेटेर आउँदा उसको नासो हुन्छ, बच्चा जन्मिने हुन्छ, त्यो मान्छे एउटा आर्मीको क्षेत्रमा काम गरेको हुन्छ, अनि उसले औँठी पहिला किनिदिया हुन्छ, साँच्चै नै प्रेम गरेको हुन्छ, तर भेट हुँदैन। अनि पछि ऊ मर्छ, मर्नुपर्ने त्यो खालको घटना छ एउटा होइन, घटना घट्छ। अनि जब त भेट्छ तर मरिसकेको हुन्छ, उसको पेटमा बच्चा हुन्छ। अनि त्यसपछि उसले पहिला किनिदिएको औँठी फेरि त्यो उसको हातबाट त्यो त्यही कारणले एउटा घटना भएको हुन्छ, दिन्छ, लगाइदिन्छ र उसको पेटमा ढोक्छ। मरिसक्यो, मानवता त देखायो, काम लागेन।
लासमाथिको मानवता नाटक संग्रह, यसै गरी अस्तु कथा संग्रह, वसन्त ऋतु उपन्यास।
मानव
हामी अरू दुईटा कृतिको एकछिनमा चर्चा गरौंला। दुईटा अरू कृतिमा एउटा दैनिकी लेख्नु भएको छ डरका बिम्बहरू र अर्को छ शोध ग्रन्थ, यसको बारेमा पनि हामी चर्चा गरौंला। तर मलाई जान्न मन लागेको यो विविध विधामा तपाईँले एकैपटक कलम चलाउनु भयो, त्यति मात्र होइन पाँचवटा कृति एकैपटक लोकार्पण पनि गर्नुभयो, यो साहस कसरी आयो, यस बारेमा पनि थोरै श्रोताहरूलाई जानकारी होस् न।
यो एउटा साहस त गर्नै पर्छ जे काम गर्दाखेरि पनि। र यो योजनाबद्ध तरिकाले यो पाँचवटा कृति मैले लेखेको होइन र साहित्यिक लेखनहरूमा योजना हुँदैन, टाइम टेबल हुँदैन। अब यो यसलाई सोच्नुपर्छ, परिवेश, वातावरण, हरेक कुराहरूले चाहिँ साथ दिनुपर्छ। अब यो आफैमा योजना थिएन तर सम्भव भयो, प्रकाशित भयो, लोकार्पित पनि भयो। र यसमा मलाई के लाग्छ भने सबै यहाँहरू जस्तो सञ्चारकर्मी जस्तो, साहित्य प्रेमी जस्तो, सकारात्मक सोच्ने समाजका चाहिने सदस्यहरू जस्तो, देशलाई नेतृत्व गर्ने सकारात्मक सोच्ने उनीहरू जस्तो हरेक मान्छेहरूको प्रेरणा मलाई सहितै मिलेको हुनुपर्छ। भगवानको आशीर्वाद होला, आमाको पनि चाहिने आशीर्वाद होला, सबै मिलेर होला। नभएदेखि यो मैले सोचेको पनि थिइनँ र आउँदो भविष्यमा यसरी गर्छु भन्ने पनि लाग्दैन, त्यो छैन अहिले मनमा, सक्छु जस्तो पनि लाग्दैन र योजना पनि बन्दैन र बनाउँदैन। अनि यो यसरी भएको होला भन्ने लाग्छ। अनि यो साहित्यिक लेखनमा एउटा भित्रै एक ढङ्गको त्यो चरित्र चाहिँ हुनुपर्छ कि। अब हाम्रो चाहिँ म राई हो, एउटा के हुन्छ भने एउटा धामी नक्छौँ भन्छ हाम्रो भाषामा, त्यो धामी हुन्छन्, त्यो धामी चाहिँ एउटा पाइरात्रीमै आएको हुन्छ, ऊ भित्र हुन्छ, त्यसलाई हल्का अरू धामीहरूले चाहिँ उजागर गरिदिने भन्छ। त्यो सायद त्यो पनि होला कि भन्ने लाग्छ। र सबैभन्दा सबैजना मान्छेको एउटा आशीर्वाद नै होला लाग्छ। अब त्यो आशीर्वाद चाहिँ कसरी भेटेर दिने भन्दा पनि अहिले त विभिन्न सञ्चार माध्यमहरू छ, भिडियोहरू हेर्ने, कार्यक्रमहरू हेर्ने, होइन, अनेक कुराहरू हेर्ने। त्यो अब सकारात्मक सोच्दाखेरि आफै पनि एउटा कार्यक्रम हो, आफै पनि एउटा भिडियो हो, होइन, आफै पनि एउटा प्रेरणा हो। अनि ती कुराहरू सबैको एउटा संयोगले पनि यहाँ सहयोग गर्यो होला, तर यो योजना चाहिँ थिएन मेरो, सफल भयो।
तर सफल हुनुभयो। एकै पटक 5वटा कृतिलाई सार्वजनिक गर्न सफल हुनुभयो। उत्तिकै दमदार कृतिका रूपमा अगाडि आइरहेको छ। अब फेरि हामी अर्को कृतिको बारेमा चर्चा गरौं। डरका बिम्बहरू दैनिकी लेख्नु भएको छ।
हजुर,
कस्ता कस्ता घटना र दृश्यहरूले तपाईलाई यो दैनिकी लेख्नलाई प्रेरित गर्यो र ती घटनाहरू चाहिँ कैद गर्नुभएको छ यस कृतिमा?
सधैँ यो मलाई भन्नै मन लागिरहेकै मेरो कुरासँग यहाँको प्रश्न ठ्याक्कै मिलेकोमा यहाँलाई धन्यवाद। म अब विमानस्थलको कारिन्दा अनि यो कोभिड जब नेपालमा सुरु भयो, नेपाल तहस नहस हुँदै पनि गयो, विश्व नि तहस नहस हुँदै गयो। अनि अब उद्धार उडान, अब नियमित उडानहरू त रोकियो त्यो बेला, संसारभरि रोकियो, नेपालमा मात्र होइन। अनि नियमित उडानहरू रोकिसकेपछि सरकारले विशेष एउटा मापदण्ड बनाएर सुरु भयो त्यहाँ सञ्चालन गर्नु। अनि त्यो बेला कतिपय साथीहरू चाहिँ घर जानुभयो, अनि हामी कर्मचारीहरू अत्यन्त कम थियौँ। अनि म चाहिँ अलिकति नजिक बस्ने भएकोले गर्दाखेरि प्राय जस्तो म जानु परिरहन्थ्यो। अब त्यतिखेर तपाईँको सिफ्टको ड्युटी भन्दाखेरि पनि जतिखेर फ्लाइट हुन्छ जतिखेर त्यतिखेर जानुपर्ने अवस्था हुन्थ्यो। अनि म गएँ, अब असाध्यै डर त्यतिखेर, अब सबैमा नै थियो होला, मलाई मात्रै नभएर असाध्यै डर हुने नयाँ रोग।
नयाँ रोग,
त्यो चाइनामा भएको भिडियोहरू हेरिन्थ्यो, 10 मिटर परबाट रुँदै खाना लगिदिएको एउटा नर्स आमालाई होइन, मान्छेलाई घरबाट चाहिँ नि पक्रेर होइन अब त्यसरी लगेको, रुवाबासी वारिपारी मान्छे रोइरहेको, रमितारिरहेको, बडो त्यस्तो हुन्थ्यो। अनि अब एउटा दुईटा उडान हुन्थेन, अब त नियमितै चल्ने हो। अनि त्यसपछि मैले यहाँ लेखेको पनि छु होला कहाँ। अनि के हो के हो, अब मानिसमा सबैले एउटा पूर्ण आयु त बाँचौँ होइन, दीर्घ आयु बाँचौँ भन्ने रहर हुन्छ। त्यो रहर आफूले रहर गरेर मात्रै हुन्न होइन।
कामको जिम्मेवारीले कहिलेकाहीँ
अनि मलाई डर लाग्थ्यो क्या, अब साथीहरू पनि हुन्थ्यो, अब के हो के हो। अनि मैले के हो के हो, जीवन बा यतिमै समाप्त हुन्छ, अब मरिरहेछ संसारमा मान्छेहरू, म मात्रै चाहिँ नि बाँच्छु भन्ने त छैन, अझै विभिन्न देशबाट चाहिँ आउने हो नि त त्यहाँ त एयरपोर्ट त होइन, एउटै देशको मात्र होइन आउने। अनि त्यसपछि म खास चाहिँ मैले त्यसरी अब लेख्नु पर्यो भनेर मैले सुरु गरेँ। अनि 5-6वटा त्यो जुन दिनबाट मैले लेख्छु भन्ने निदो गरेँ, लेखेँ। अनि अगाडि जति पनि त्यसको 2-3टा अगाडि होला होइन, त्यो अगाडि पनि मैले अनि पछि सम्झेर लेखेँ, त्यसलाई नियमित गरेँ। त्यसपछि चाहिँ मैले चाहिँ नियमित लेखेँ। अनि यस्तो यस्तो घटनाहरू देखियो, पछि आफ्नो पीडाहरू पनि, आफ्नो डरहरू पनि, कति त त्यो अरूको दुःख, त्यो यात्रुहरू यहाँ सबै यो यात्रुहरू केन्द्रित छ, विमानस्थल केन्द्रित छ, लाई देखेर नि कतिपय आफ्नो दुःखहरू चाहिँ, आफ्नो डरहरू चाहिँ हराउँथ्यो क्या। जस्तै 2-3टा त्यहाँ घटनाहरू अत्यन्त मलाई छोएको छ। अनि एउटा चाहिँ तपाईँको कुवेतबाट 2टा उडान आयो, महिलै महिला, मैले जिन्दगीमा देखाएको थिइनँ कि, तर उनीहरू खुसी नै थिएन, सबै 35 नागेको छोरी चेलीहरू हुनुहुन्थ्यो, कोही खुसी थिएन कि अब आफ्नो देश आयो भन्ने एउटा सामान्य समयमा त हुन्थ्यो भने त्यस्तो कोभिडमा आउँदाखेरि खुसी भएन। अनि उनीहरू त अब कति महिलाहरूको त अब एयरपोर्टमा यो यस्तो धेरै दुःखहरू पनि त्यहीँ देखिन्छ, सुख पनि त्यहीँ देखिन्छ, गरिब पनि त्यहीँ देखिन्छ, धनी पनि त्यहीँ देखिन्छ क्या। अनि त्यो पनि कतै मैले लेखेँ होला। अनि देखिनँ। अनि उनीहरू मलाई त्यो विषयमा पनि लेखेको छु। अनि एकदम तिक्त भयो क्या मलाई, सबै सामान्य पहिरनमा, सामान्य तपाईँ उहाँहरूको चिज लगेजहरू भनौँ न, जेब्री झोलाहरू बढी। अनि त्यो त्यस्तो देखेँ, त्यो घटनाले मलाई छोयो। अनि दोहाबाट आएको उडान गएँ, अनि पुरै हेर्छु महिलाको लाइन छ बढी, सबै गर्भवती देख्छु है। मैले कहिले अब एउटा दुईटा आउँछन् होइन, त्यो हुन्छ, अब मानिसहरूमा प्रवाह हुने ठाउँ हुन्छ नि त्यो त। लाइनले हेर्छु 4-5 जना भइसक्यो, त्यस्तै त्यस्तै देख्छु। अनि मैले के हो, अनि पुलिसलाई सोधेँ के हो भनेर, भरे त तपाईँको 103 जना गर्भवतीहरू आउनु भएको रहेछ। अनि त्यसलाई अलिकति मैले सोचेँ कसरी त्यस्तो भयो होइन, सोचेँ हेरिन्छ नि अब कतिपय त उनीहरूको चाहिँ नै लुवाई खुवाइले पनि कति त देखिन्छ क्या, अब कस्तो दुःखमा उनीहरू छन् भन्ने। अनि बडो मलाई एकदमै त्यो बस्यो मनमा है, कसरी आयो सबै। अनि मैले त्यहाँ उल्लेख पनि गरेको छु होइन, अनि त्यो भनेको पनि छु उनीहरू अब भेनाहरू कता छन् होइन, त्यस्तो गरेको छु। अनि उनीहरूको चाहिँ नि अब म पनि माइती नै हो, मेरो पनि चेली छ, त्यही माइतीले हेर्ने आँखा र मनबाट उनीहरूलाई हेरेँ भनेको छु। म आफ्नो कोठातिर फर्किँदाखेरि पनि त्यो घटना पछि मनमा बसिरहेको कि।
त्यस्तो त्यो दुःखद विषय उठान गर्नलाई कसरी सक्नुभयो, कसरी आँट गर्नुभयो त्यो?
अनि बडो फेरि यो दोस्रो प्रश्नले पनि ठ्याक्कै मैले भन्नै आँटेको प्रसङ्ग आयो। अनि यति धेरै मनमा बस्यो तर लेख्नु सकिनँ, कहाँबाट सुरु गरौँ कहाँबाट अन्त्य गरौँ सक्दै सकिनँ। कोठामा गएर बसेँ, पानी खान्छु पनि हुँदैन, एकदम अलस तलस जस्तै, सक्दै सकिनँ। अनि कस्तो खालको त्यो एउटा अवचेतन मन खुल्यो जस्तो लाग्यो क्या मलाई त्यतिखेर। अनि त्यो बच्चाहरू म यस्तै बसेर एकोहोरी हेरिरहेको छु, केही चल्नु मन छैन है, मलाई एकदमै एकदमै म त्यो कल्पनामा डुबेको होला, बसिरहेको छु, एकोहोरो भइरहेको छु। अनि त्यो बच्चाहरू चाहिँ मलाई कस्तो भने मन मस्तिष्कमा आएर खेले जस्तो लाग्यो क्या। बच्चाहरू त मैले धेरै देखेको छु होइन, कति बच्चाहरू खेलाउँ खेलाउँको उमेरको हुन्छ कोही होइन, हल जन्मिएको 3-4 महिनापछि कस्तो राम्रो देखिन्छ, अनि हिँड्नु थालेपछि उसको सुन्दरता अर्को हुन्छ, माया गर्ने एउटा होइन त्यो बच्चाहरूको हुन्छ नि त। अनि उनीहरूको एकदमै अब बच्चा फुल जस्तै क्या, फुल पनि एउटा हुन्छ नि फक्रिँदै जान्छ, झन् हेरौँ हेरौँ लाग्ने, चुमु चुमु लाग्ने त्यस्तै।
फक्रिँदै जाँदा
अनि त्यो बच्चाहरू चाहिँ आएर खेले जस्तो क्या, त्यो बढी कल्पना गरेपछि त्यस्तो दृश्यहरू देखिँदो रहेछ कि बच्चाहरू आएर खेले जस्तो लाग्यो। अनि त्यसपछि मैले सोध्छु क्या, मैले त्यो मेरो दिदीहरूलाई त त्यहाँ बिदा गरेर बसेँ, तर मैले त्यो भाना भान्जुहरूलाई त त्यो जन्मिने गर्भभित्रको भाना भान्जुहरूलाई त बिदै नगरेको रहेछु। उनीहरू खेल्नु आयो, मसँग खेल्यो, मैले सोधेँ अनि भान्जा भान्जीहरू तिमीहरू आफ्नो देश आएको कि मावली देश आएको भनेर म सोध्छु। अनि उनीहरूले भन्छ मामा हामी जन्मेर ठुलो भएपछि भन्छौँ है भन्छ कि। अनि जब म त्यो मेरो दिमागमा त्यसरी एउटा आयो नि प्रसङ्ग, त्यो लेखनलाई व्यक्त गर्ने एउटा भावनाको एउटा लहर र जग बस्यो नि, त्यसपछि मैले लेख्न सकेँ। नभए त्यो निकै नै त्यो उसले घटनाले मलाई छोयो क्या।
एकदमै मार्मिक कुरा।
धन्यवाद।
विषयवस्तु त्यस्तै नै थियो। डरका बिम्बहरू सँगसँगै समाजमा घटिरहेको घटनालाई प्रतिबिम्बित गर्दै जाँदाखेरि अर्को डर पैदा गरिदिने एउटा अर्को पीडा व्यक्त गर्दै हुनुहुन्थ्यो।
डर, अर्को पीडा।
अब फेरि पनि हामी अर्को तपाईँको कृतितर्फ जाउँ। आप्रवासी नेपाली कवितामा अलंकार विधान शोध प्रबन्ध निकाल्नु भएको छ। छोटकरीमा भन्नुपर्दाखेरि के विषय पत्ता लगाउनलाई यो ग्रन्थ लेख्ने कोसिस गर्नुभयो तपाईँले?
यो आप्रवासी नेपाली कवितामा अलंकार विधान मेरो यो विद्यावारिधि शोध प्रबन्ध हो। यसमा दुईटा सिद्धान्तको प्रयोग भएको छ। एउटा आप्रवासी भनेको विशेष गरेर हामी डायस्पोरा भनेर चाहिँ बढी हामी त्यो शब्दसँग परिचित छौँ, त्यो सिद्धान्तसँग। अब अलंकार सिद्धान्त भनेको त प्राचीन सिद्धान्त हो, निकै अगाडिको। अनि यो प्राचीन सिद्धान्त र अहिलेको आधुनिक सिद्धान्तले एकसाथ पनि साहित्यलाई हेर्न सकिँदो रहेछ, कवितालाई। एउटा कुरा त्यो देखियो। अनि जब एउटा आधुनिक सिद्धान्तसँग प्राचीन सिद्धान्तले एउटा साहित्यलाई हेर्न सक्यो भनिसकेपछि यो प्राचीन सिद्धान्त कति शक्तिशाली रहेछ भन्ने एउटा दोस्रो कुरा। अनि यो आप्रवासी कविता चाहिँ नेपाली आप्रवासी कविताहरू छन्, भइसक्यो, अब आप्रवासी साहित्य नेपाली भयो भन्ने एउटा पहिचान भयो। अनि त्यो कविताको भाव र अर्थहरूको सौन्दर्य अथवा भाव र अर्थको चाहिँ प्रकाशन चाहिँ यो दुईटा सिद्धान्तले सँगै गरेको छ क्या। अनि यो हजुर
अझ विस्तृतमा भन्नुपर्दा नेपाली कविताको अवस्था कस्तो रहेछ, कस्तो पाउनुभयो तपाईँले?
आप्रवासी नेपाली कविता लगभग पहिलो चरणमै छ होइन। अब कति राम्रा कविताहरू पनि छन् होइन आप्रवासी कविता। कुनै कविताहरू चाहिँ एउटा आप्रवासी उन्मुख कविताहरू छन्, तर पनि अब आप्रवासी कविताभित्र आउने भनेको चाहिँ विशेष गरेर चेतना। त्यो चेतना चाहिँ के हो भन्दाखेरि उसको संस्कृति र पुर्ख्यौली देशप्रेम र आफ्नो जीवनप्रतिको सङ्घर्षमा सफलताको खोजी, दुई तिनवटा कुराहरू चाहिँ त्यहाँ हुनुपर्छ होइन। त्यहाँ त्यो तिनवटा कुराहरू चाहिँ लगभग त्यो आप्रवासी चेतना कवितामा त्यो मुखरित हुन्छन् होइन। त्यस्तो कविताहरू पनि छन्। अब कुनै कविताहरू संस्कृतिप्रतिको अत्यन्त गहिरो लगाव, देशप्रेमको गहिरो भावना मात्रै पनि छन् होइन। त्यो कविता पनि आप्रवासी कविता हो। तर नितान्त नेपालीपनमा लेख्यो भने चाहिँ फेरि त्यो आप्रवासमा बसेर पनि त्यो नेपाली कविता हुन सक्छ।
हो, मैले अब यहाँ जोड्न खोजेको कुरा जस्तै तपाईँले आप्रवासी नेपाली कविता भनेर तपाईँले एउटा विधानी छुट्याइदिइसकेपछि प्रतिक्रिया कस्तो पाउनु भएको छ? जो चाहिँ विदेशमा बसेर नेपाली भूमिलाई नेपाल सम्झेर कतिपयले अघि भने जस्तो मौलिक नेपालीपनै झल्किने गरी कविताहरू लेखिराख्नु भएको छ, कतिपय उताको सम्मिश्रण हामी देख्न सक्छौं। यस्तो अवस्थामा तपाईँले पाउनु भएको प्रतिक्रिया कस्तो छ?
यो दुई भूगोलमा मान्छे रहेपछि पहिला आफ्नो पुर्खौली भूगोल, प्रकृति र संस्कृति, भाषाको अनुभव, त्यसपछि आफू जहाँ जीवन बिताउँदैछ त्यहाँको भाषा, संस्कृति, भूगोलको अनुभव, दुईटै अनुभव बीच मिश्रण पनि हुन्छ होइन आप्रवासी साहित्यमा। त्यो मिश्रणको सन्दर्भमा चाहिँ उसले रुचाउने भनेको चाहिँ आफ्नै पुर्खौली भाषा, संस्कृति, भूगोल हुन्छ र त्यो अपनाउँछ पनि उसैले त्यो होइन। जबसम्म उसले त्यो अपनाएर बस्छ आफ्नो पहिचान कायम हुन्छ, ऊ आप्रवासी बन्यो। जब उसले चाहिँ त्यो त्याग्छ, विलय भयो। हामी समाचारमा सुनिन्छ नि भारतीय मूलको फलाना अमेरिकाको चाहिँ उपराष्ट्रपति भनेर, उसले भारतीयपन सबै हौता छोडेर अमेरिकाको सबै संस्कृतिमा लागिसक्यो, त्यो मात्रै हुन्छन्। तर आप्रवासीमा चाहिँ त्यो हुन्छ। अनि यो मैले लेख्दा अब धेरै खोजी गर्नु पर्यो। अब यसलाई चाहिँ अब आप्रवासी कवितामा पुग्नको लागि नेपाल बाहिरको नेपाली साहित्यलाई हेर्नु पर्यो, त्यहाँबाट नेपाल बाहिरको कवितालाई हेर्नु पर्यो, अनि त्यसपछि मात्रै त्यो नेपाल बाहिरको कविताहरूलाई सर्वेक्षण गरिसकेपछि आप्रवासी कविता आउने भयो।
जस्तै नेपाली मूलको भन्ने कि ऊ नेपाली नै भन्ने पनि त एउटा दुविधा त अझै बाँकी छ, किनभने मान्छेले यो तथ्यलाई त लुकाइरहेको अवस्था छ।
अब यस्तो हो, अब आप्रवासी जसले चाहिँ राजनीतिक हिसाबले चाहिँ उसले नागरिकता उता लियो, राजनीतिक हिसाबले ऊ भइ नै गयो त्यो देशको नागरिक, पुरा सकिगयो, तर सांस्कृतिक हिसाबले चाहिँ ऊ नेपाली नै हुन्छ क्या सधैँभरि। तपाईँ र म कुनै पनि विश्वको कुनै पनि कुनामा गयौँ भने पनि होइन, त्यो अघि भनेन, त्यो भारतीय कति पुस्ता भए पनि भारतीय मुलुकै हुन्छ। जन्मिएर आफ्नो भूगोलमालाई त आफूले टेकिसकेपछि त सधैँ त्यही हाम्रो पुर्खौली त त्यही नै हुन्छ कि, जरा चाहिँ त्यही नै हुन्छ। हामी मासेर हाम्रो संस्कृति मासेर बिलाइ भए पनि जरा चाहिँ हुन्छ क्या त्यही नै। अनि अब यो चाहिँ अब भइगयो सांस्कृतिक हिसाबले ऊ नेपाली नै हुन्छ क्या। अनि कल्पनामा ऊ देशसँगै बाँच्नु खोज्छ आफ्नै संस्कृतिसँग, तर यथार्थमा चाहिँ त्यो त त्यही देशको चाहिने भूगोलमा चाहिँ नि बाँच्नु पर्यो। अनि ती कुराहरू नै आउने हो साहित्यमा।
हामीले समयको पाबन्दीलाई हेर्दै धेरै कुराहरू गर्न बाँकी नै थियो, तर समय हामीसँग छोटो छ, त्यसले गर्दा धेरै कुरा चाहेर पनि समेट्न सक्दैनौं। अब जाँदा जाँदै अन्त्यमै पुगिसकेका छौं हामी कार्यक्रमको। मैले सोध्न छुटाएको कुनै त्यस्तो विषय जुन चाहिँ भन्नै पर्ने थियो आजको अवसरमा, त्यस्तो कुनै विषय छ भने?
मोटामोटी रूपमा एउटा पाँचवटा कृतिको चाहिँ एउटा छोटो बसाइमा सबै कुराहरू भन्नु समर्थ र सम्भव त हुन्न, तर यहाँको एउटा जुन एउटा यो छोटो कार्यक्रमलाई यति मजाले समेट्नु भएको छ, सबै प्रश्नहरू, प्रश्नले माग्ने अर्थहरू र पाठकले बुझ्नुपर्ने विषयहरू सबै समेट्नु भएको छ, यसको लागि धन्यवाद। र सानो कतिपय कुराहरू त प्रसङ्गले पनि आउँदै जान्छ र छुटेको जस्तो देखिन्छ, तर मोटामोटी रूपमा यति छोटो कार्यक्रममा धेरै कुराहरू आएको छ, यसको लागि म चाहिँ आभारी छु।
अन्त्यमा श्रोतालाई के भन्न चाहनुहुन्छ तपाईँ?
श्रोता, सर्वप्रथम त अब यो एउटा पाँचवटा कृति लिएर प्रकाशित गरेर आज श्रोताहरूमा आफ्नो परिचय दिन पाएँ, यसमा खुसी व्यक्त गर्दै मेरा कृतिहरू पनि पढेर प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। र यो रेडियो नेपाल देशको कुना कुनामा सबै समाज समुदायका चाहिने मन मुटुमा छ। म पनि सुन्छु, अहिले पनि म रेडियो नेपालै सुन्छु। साहित्य कार्यक्रम त अब अरूमा भन्दा पनि हाम्रो रेडियो नेपालले नै पहिलेदेखि बजाइरहेको छ र साहित्यिक दृष्टिकोणले पनि हाम्रो रेडियो नेपाल सुन्छन् होला सबैले, म सुन्छु, सुनिदिनु होला। र हाम्रो रेडियो नेपाललाई जति नेपालीहरूले माया गर्नुपर्छ त्यो गर्नुपर्छ र हाम्रो समाज, संस्कृति, साहित्य, भाषालाई जोगाउने भनेको रेडियो नेपालै हो। र म जस्तो एउटा दुर्गम ठाउँमा आएर बसेका मान्छे, जन्मेको मान्छे आज यस्तो रेडियो नेपालमा आएर आफ्नो विचारहरू, आफ्नो साहित्यिक कृतिहरूको बारेमा प्रस्तुत गर्नु पाए, यस्तो अवसरहरू सबैलाई प्रदान गर्छन्। त्यसले गर्दा रेडियो नेपाललाई माया गर्नुहोला। श्रोताहरूलाई यही भन्न चाहन्छु।
महत्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँले पनि मलाई एउटा विकट ठाउँको मान्छेलाई एउटा आफ्नो लेखन साहित्यिक कृतिहरूलाई नेपालभरि अथवा संसारभरि एउटा पुर्याउने यस्तो राम्रो अवसर प्रदान गर्नुभएको छ, यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण साहित्य संसार परिवार तथा रेडियो नेपाल परिवारलाई नमन गर्न चाहन्छु। धन्यवाद।
अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो साहित्यकार डाक्टर पुरण राई। हवस् त आजलाई यति। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो साहित्य संसार 2023@gmail.com मा इमेल पठाएर तपाईको सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट प्राविधिक मित्र मोहन काफ्ले सहित संयोजक ताराप्रसाद वस्ती र म संचालक सरोज रिजाल पनि बिदा हुन्छु। नमस्कार।